दर्शकबिन नमस्कार, टासी दिलेक फ्याफुल्ला। म लमे टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। हामीलाई जानकारी भएको कुरा हामीले योग फललाई बताउँदै आइरहेको हो र मैले यो भिडियोमा पनि योग फललाई बताउने हो। हामीले भिडियोलाई ढिला नगरिकन सुरु गरिहालौँ। सोमबार बैशाख 31 गते 2081 साल मे 13 तारिकको योग फल चाहिँ कस्तो छ यसलाई हामीले हेरौँ। योग फल चाहिँ अनि छु नि जल जल भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्छौँ, अमृत पाउने योग भनेर भन्दैछ यहाँनिर। कि अब अमृत चाहिँ हामीले पायो, अमृत चाहिँ हामीले खायो भने चाहिँ हामी चाहिँ अमर जीवन चाहिँ प्राप्त गर्छ भनेको जस्तै अघि यो योग चलेको बेलामा चाहिँ छेत्तो फेल अरे हाम्रो आयु पनि वृद्धि भएर जाने, त्यस्तो गरेर हामीमा बलहरू पनि अघि एकदमै बढेर जाने, शक्तिशाली हुने अघि हो, त्यस्तो हुने योग चाहिँ परेको रहेछ। र यो योग चलेको बेलामा चाहिँ विशेष गरेर शुभ कार्यहरू गर्नुको लागि चाहिँ एकदम राम्रो मानिन्छ। अघि यो योग चलेको बेलामा मानिन्छ अघि, तर यो के अरे सोमबार बैशाख 31 गते मे 13 तारिकको दिन चाहिँ शुभ कार्यहरू गर्नुहुन्छ कि हुँदैन त्यो पनि हामीले बुझ्नुपर्छ। अघि शुभ कार्य गर्नुको लागि चाहिँ राम्रो योग चाहिँ मानिन्छ, जस्तै विवाहहरू गर्नुको लागि छेवार न्वारनहरू, पाच्नी भात खुवाइहरूदेखि लिएर अघि त्योहरू गर्नुको लागि एकदम राम्रो मानिन्छ। ध्यान साधनाहरू जस्तो अघि, अनि अब इष्टमित्र भेट्नुको लागि पनि एकदम राम्रो, व्यापार व्यवसायहरू सुरु गर्नुको लागि पनि राम्रो योग चाहिँ मानिन्छ अघि मानिन्छ। तर अघि उल्लाक भनेर परेको रहेछ। उल्लाक भन्ने बित्तिकै अशुभ दिन भनेर हामीले बुझ्नुपर्छ। अघि यो दिनमा चाहिँ अब अशुभ दिन परेको छ, विवाहहरू गर्नु छेवारहरू गर्नुको लागि अलिक राम्रो मानिँदैन। अघि त्यस्तै गरेर हामीले चाहिँ उल्लाक परेको बेलामा चाहिँ कसैलाई अब हामीले पैसा सापाटीहरू दिने हुन्छ नि अघि, त्योहरू पनि गर्नु हुँदैन भनेर चाहिँ भन्छ। अब यो राम्रो परे तापनि त्यसरी उल्लाकहरू परेको छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ हामीले सकेसम्म चाहिँ केही अब व्यापारहरूदेखि लिएर अघि लेनदेनको कामहरूदेखि लिएर त्योहरू चाहिँ हामीले सकेसम्म नगर्नु भएको चाहिँ राम्रो अघि। अनि छेवारहरू विवाहहरू भयो यिनीहरू नगर्नु भएको नै राम्रो हो। यो राम्रो परे तापनि उल्लाक भनेर परेको छ, यो कुरा हामीले बुझ्नुपर्छ। अर्को चाहिँ यहाँनिर खार भनेर परेको छ कि खार भन्ने बित्तिकै हामीले चाहिँ घर बनाउनु सुरु गर्नु भएन यो दिनमा कि। त्यस्तै गरेर हामीले आफ्नो घरलाई चाहिँ रिपेयरिङ गर्नु छ भने पनि गर्नु नमिल्ने दिन परेको छ। अर्को चाहिँ अनि हामीले चाहिँ अब घरहरू कोठाहरू सार्नुपर्ने हुन्छ नि, कि हाम्रो सरेर जानुपर्ने हुन्छ नि, त्योहरू पनि गर्नु नहुने दिन चाहिँ परेको रहेछ। कहिले भन्दाखेरि सोमबार बैशाख 31 गते मे 13 तारिकको दिनमा चाहिँ कि हामीले कोठाहरू पनि नसरौँ यो दिनमा चाहिँ। अर्को चाहिँ सिन्फुङ भनेर परेको छ कि सिन्फुङ भन्ने बित्तिकै विवाहहरू गर्नुको लागि चाहिँ अशुभ मानिन्छ, राम्रो मानिँदैन। सोमबार बैशाख 31 गते मे 13 तारिकको दिनमा चाहिँ कपाल काट्नु राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि तिब्बती महिनाको चाहिँ 6 गते पर्यो कि, अनि 6 गते पर्यो, तर कुन चाहिँ महिनाको 6 गते पर्यो भन्दाखेरि सागा धावाको 6 गते पर्यो। सागा धावा चाहिँ तिब्बती महिनाको चाहिँ चौथो महिना हो कि, अनि 6 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ अघि तिब्बती महिनाको कुनै महिनामा पनि 6 गते चाहिँ कपाल काट्यो भने चाहिँ खाछु होङ अरे। खाछु होङ भनेको चाहिँ हामी विवादहरूमा फस्ने, अरूले हामीलाई नराम्रो नराम्रो भन्ने हो, त्यस्तोहरूमा चाहिँ हामी पर्छौँ अरे। त्यसैले गर्दाखेरि यो दिनमा कपाल काट्नुको लागि चाहिँ राम्रो छैन। यहाँनिर मैले केही क्वेसन्सहरू लिएको छु। अब हजुरले क्वेसन गर्नुभएको छ कि मैले आन्सर त दिनु परिहाल्छ। सबैभन्दा पहिला यहाँनिर जेन्जी गुरुङ भनेर छ कि नमस्कार गुरु, म पोखराबाट, मेरो छोराको जन्म 2063 साल 7 महिना अनि 24 गते, टाइम 8:45 अनि PM को हो। अनि छोरा चाहिँ अलिकति अब साथीहरूसँग बढी हिँड्ने भनेको कुरा नमान्ने भनेर हजुरले भन्नुभएको छ कि। अनि अब पढाइमा कस्तो हुन्छ, कलर नम्बरहरू अनि राम्रो बार नराम्रो बारहरू के हो भनेर चाहिँ हजुरले सोध्नु भएको छ अघि। त्यो चाहिँ मैले यहाँ बताउनु पर्दाखेरि तपाईँको छोरा चाहिँ विशेष गरेर मे खी आएको खाम कुकुर वर्ग रहेछ अघि। कुकुर वर्गलाई चाहिँ यसपालि चाहिँ विशेष गरेर अनि धुन्सुर अनि हामीले सप्तकोणी ग्रह भन्छ। अब सिधै बुझ्ने भाषामा यसो गाउँको भाषामा चाहिँ हामीले 7.5 ग्रह भन्छ नि, त्यो ग्रह चाहिँ तपाईँको छोरालाई चलेको छ। अलिकति यस्तो ग्रहहरू चलेको बेलामा अलिक गाह्रो हुन्छ अघि, अलिकति भनेको पनि नमान्ने, यताउता के के गर्ने अघि, अब अलिकति त्यस्तै हुन्छ भनौँ न। अनि तपाईँले नम्बर सोध्नु भएको छ, नम्बर चाहिँ अनि 3 नम्बर परेको रहेछ अघि। अनि निलो कलरहरू फाप्छ। इष्टदेव चाहिँ दोर्जे सेम्पा हो, यो दोर्जे सेम्पा। अनि हामीले वज्रसत्व भन्छ नि कि वज्रसत्व चाहिँ लिएर अनि छोराको नाममा यसो राखिदिनुहोस्, तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्। ग्रह चलेको पनि अलिक शान्ति हुन्छ अघि, आफूले पनि गरिदिनुपर्छ। ग्रह चल्यो भन्ने बित्तिकै लामाहरूलाई पढाउनु पर्छ भन्ने पनि अब होइन। अब त्यहाँनिर लामाहरू छ भने त पढाउनु भएको राम्रो, छैन भने अब सम्भव छैन भने चाहिँ हजुरले आफूले पनि यसो इष्टदेवहरूको जप चाहिँ गरिदिनु भयो भने राम्रो हुन्छ। खाम चाहिँ मेखाम, आगो खाम रहेछ अघि। अनि तपाईँले अब कलर बारहरू सोध्नु भएको छ नि अघि, कलर चाहिँ निलो कलर फाप्छ यहाँनिर। अनि तपाईँको छोरालाई अब 9 ग्रह पनि चलेको छ अघि। अनि यो जुन चाहिँ 7.5 ग्रह त छँदैछ, 9 ग्रह पनि चलेको रहेछ, सातो पनि हराएको जस्तो अलिकति उपद्रव गर्ने बेला चाहिँ हो यतिखेर, अलिकति आफू जोगिनुपर्छ। अनि के काम गर्दा फाप्छ भन्नुभएको छ नि तपाईँले। अनि काष्ठ सम्बन्धित कामहरू चाहिँ राम्रो फाप्ने रहेछ, मिलहरू भन्छ नि अघि, आफूले यसो मिलहरू खोल्नु सक्यो भने धेरै राम्रो हुन्छ। पुष्पा तामाङ, नमस्कार गुरु, यो जेठ महिनामा बुद्ध भगवान घरमा ल्याएर पूजा गर्न मिल्छ कि मिल्छ होला भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको छ। भगवान बुद्ध ल्याउनुको लागि त मिलिहाल्छ नि, किन मिल्दैन कि? भगवान बुद्ध जस्तो अब बुद्धलाई चाहिँ घरमा ल्याउनु भनेको त धेरै राम्रो कुरा हो नि त, ल्याउनु मिलिहाल्छ नि, किन मिल्दैन कि? कुसाङ लामा, लामा मिमे फ्यापोला, हामीले चाहिँ कहिलेसम्म बार्नुपर्छ भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको छ। अब यो चाहिँ सागा धावाको कुरा आयो नि त अघि। सागा धावा अस्ति जुन चाहिँ 27 गते, वैशाखको 27 गतेदेखि चाहिँ जेठको चाहिँ 24 गतेसम्म चाहिँ सागा धावा चल्ने हो। अब यो भित्र अघि यो एक महिना चाहिँ बार्नु सक्नुभयो भने राम्रो हो, नत्र भए प्रायःले पूर्णेको दिनसम्म चाहिँ बार्ने रहेछ भनौँ न। त्यो पूर्णेको दिनमा नै बुद्ध जयन्ती पनि परेको छ, यसपालि सँगै परेको छ अघि। त्यसको भोलिपल्टदेखि अब खानेले खाँदो रहेछ, बार्नेले बार्छ फेरि अघि। जस्तै अब नेपालमा चाहिँ अब टिबेटनहरूले अलिकति बार्ने होला, अनि सिक्किमतिर हेर्ने हो भने एक महिना पुरै बार्छ कि, त्यसरी बारेको हुन्छ। अब यो चाहिँ अब हजुरले पूर्णेसम्म बार्नुहुन्छ कि एक महिना बार्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूको अब इच्छा हो भनौँ न, स्वइच्छा। हृदय भोटिया, टसी दिलेक, मेरो आमाको 1942 जुलाई 24 सेटरडेको हो, मेवार र स्वास्थ्यमा के कस्तो छ प्लिज नेक्स्ट भिडियोमा भनिदिनु न भनेर चाहिँ हजुरले भन्नुभएको छ कि। तपाईँको आमा चाहिँ 1942 को त अनि छु ता रहेछ नि अघि, पानी खाम घोडा वर्ग रहेछ, अहिले लोले 83 वर्ष पुग्यो। मेवालाई हेर्दाखेरि मेवा चाहिँ सिज्याङ 4 नम्बर परेको रहेछ अघि, हरियो कलरहरू फाप्छ। अनि इष्टदेव चाहिँ दोर्जे छ्याङ्मा दोर्जे हो। तपाईँले यहाँनिर स्वास्थ्यमा भनेर भन्नुभएको छ नि अघि, स्वास्थ्यमा चाहिँ माध्यममा छ, दुख बिमार ठुलो त्यस्तो हुने पनि छैन, यसपालि चाहिँ छैन। अब बिमार भइरहेको छ भने त्यो अर्को कुरा हो, उमेर पनि अलिक माथि पुगेको रहेछ अघि। अनि आयुमा पनि माध्यममा छ, अधिकार पावर माध्यममा छ, भाग्य अलिक राम्रै छ भनौँ अघि। अनि सातो पनि आफूसँग माध्यममा चाहिँ बस्ने रहेछ, त्यो चाहिँ छ। कामी दोर्जे लामा, टसिदिलेक लोबेन ला, यो साङ सर्गेमको भे भाषा लामा अक्षरमा राख्नुभयो भने अझै धेरै राम्रो हुने थियो लोबेन ला भनेर चाहिँ हजुरले भन्नुभएको छ। यो पनि म छिटो नै हजुरलाई हालिदिइहाल्छु अघि। अस्ति चाहिँ सँगै त्यो अब नेपालीमा राखेको छु अघि, त्योसँगै अब टिबेटनमा राख्दाखेरि चाहिँ अब म त्यस्तो प्रोफेसन एकदमै त्यो कम्प्युटरहरू चलाउन सक्ने पनि होइन, मसँग छैन पनि अघि। अनि मोबाइलबाट नै यसो अब नेपालीमा हालेँ, अब छेको चाहिँ म तपाईँहरूलाई अब राखिदिन्छु जुनै प्रकारले भए पनि अघि, र त्यसको अर्थ पनि मैले बताएर चाहिँ तपाईँहरूलाई राखिदिन्छु। तपाईँहरूले अर्थसँगै चाहिँ हेरेर चाहिँ तपाईँहरूले बुझेर चाहिँ अझै पढ्नुभयो भने झनै राम्रो हुन्छ। यो चाहिँ सबैजनाले अब बुझ्नै पर्छ अघि, बुझेरै पढ्नुभयो भने राम्रो हो। धावा लामा शेर्पा, सागा धावामा एक खाँदा हुन्छ कि हुँदैन, अन्डा खाँदाखेरि हुन्छ कि हुँदैन भनेर हजुरले क्वेसन गर्नुभएको छ कि। अब मासु बार्नु लाउँछ सागा धावामा अघि, त्यस्तो गरेर अब लसुनहरू पनि बार्छ बार्नेले अघि।
अनि अब अन्डा चाहिँ अब नखाऊ भन्नु पनि नमिल्ने अघि खानुभयो भने हुन्छ होला नि अन्डा त। अब जस्तै अब के अरे मासु नखानेहरूले पनि अन्डा चाहिँ खाँदो रहेछ नि त तपाईँको, त्यसैले गर्दाखेरि अन्डा खाँदा त्यति फरक पर्दैन होला। मार्मेन भनेर छ अघि, लोपेनला मेरो छोरी 2021 जनवरी 22 तारिकको हो, कुन खाम कुन वर्ग ग्रहहरू सबै भनिदिनु पर्यो लोपेनला। तपाईँको छोरी चाहिँ च्याक छेवा फलाम खाम मुसा वर्ग पर्ने रहेछ अघि, मुसा वर्ग पर्यो। अनि के अरे मेवा चाहिँ 7 नम्बर पर्यो, 7 नम्बर चाहिँ फाप्छ, रातो कलरको फाप्छ। अनि इष्टदेव चाहिँ अनि ग्रिन तारा हामीले ढोलमा भन्छौँ नि अघि, उहाँ हो। अनि तपाईँको छोरी चाहिँ कसरी चाहिँ अब मुसा वर्ग पर्नु गयो भन्दाखेरि चाहिँ 2021 को चाहिँ अघि अब जनवरीमा जन्मेको भयो नि त अघि, फेब्रुअरी 12 तारिकदेखि चाहिँ लो चेन्ज भएको छ। लो चेन्ज भएर चाहिँ अनि फलाम खामको गाई वर्ग चाहिँ चलेको अब थियो भनौँ न अघि। त्यहाँदेखि अब फेब्रुअरी उता 12 तारिक उता जन्मेको भए चाहिँ अनि गाई वर्ग पर्थ्यो, तर अब जनवरीमा जन्मेको कारणले गर्दाखेरि चाहिँ यता के हुनु पुग्यो भन्दाखेरि चाहिँ अनि मुसा वर्ग हुनु पुग्यो। अब तपाईँले ग्रह दशाहरू कस्तो छ भनेर सोध्नु भएको छ अघि। आयुमा अलिकति बाधा रहेछ तपाईँको छोरीको, अनि स्वास्थ्यमा राम्रो छ फेरि अघि। अनि मुसा वर्गलाई यसपालि फेरि त्रि अनुकूल ग्रह चाहिँ छ नि त, हामीले थुन्सुमा चाहिँ त्यो ग्रह चाहिँ छ। अनि अधिकार पावर राम्रै छ, यसपालि पढाइमा अलिकति कता कता कमजोर त्यस्तो देखिने रहेछ अघि। अनि सातो अलिकति हराउने रहेछ, यसो गालीहरू गर्नु हुँदैन, एकदमै गालीहरू गऱ्यो भने उसलाई अलिक गाह्रो हुन्छ कि तपाईँको, गालीहरू नगर्नुहोस्। अनि के अरे अब ग्रह चलेको छ, बुट्टी यसो लगाइदिनु भयो भने राम्रो हुन्छ अघि। पासाङ भनेर छ अघि, गुरुजी प्रणाम, I'm Pasang, I'm born on 31 July 1992, how is this year for me, thank you भनेर चाहिँ हजुरले यहाँनिर भन्नुभएको छ अघि। अनि तपाईँ चाहिँ 1992 को चाहिँ छु टे रहेछ अघि, पानीखाम बाँदर वर्ग, बाँदर वर्गलाई यसपालि चाहिँ थुन्सुमको ग्रह छ। अब 2 वर्षलाई ग्रह छ, यसपालि थुन्सुम, अर्को पालि चाहिँ सिसेको ग्रह बाँदरलाई चल्छ। 2 वर्षलाई ग्रह छ, यो तपाईँले अहिलेदेखि बुझ्नुहोस्। अब तपाईँले क्वेसन गर्नुभयो, मैले बताइदिइहालेँ अघि। अनि तपाईँको यसपालि हेर्दाखेरि अब थुन्सुमको ग्रह छ, हामीले त्रि अनुकूल ग्रह भन्छ नि अघि। अनि आयुमा हेर्दाखेरि आयुमा राम्रो छ, स्वास्थ्यमा राम्रो छैन, तपाईँको अलिक दुख बिमार हुने त्यस्तो देखाएको रहेछ यहाँनिर अघि। हुनु चाहिँ तपाईँलाई हुन्छ भन्ने छैन, अब तपाईँको खाम र तपाईँको लो परेको अरू पनि हुनसक्छ नि अघि। तपाईँको कर्ममा पनि अलिकति हामीले निर्भर गरौँ, कर्म राम्रो गरेको छ भने अब स्वास्थ्यमा अलिकति दुख बिमार नहोला, तर यहाँ चाहिँ देखाएको छ, तत्त्व ज्योतिषको हिसाबले हामीले देखाएको छ अघि। अनि तपाईँको अधिकार पावर माध्यममा छ, भाग्य यसपालि अलिकति कता कता कमजोर देखिन्छ। अनि साधु चाहिँ आफूसँग राम्रोसँगले बस्छ फेरि अघि, साधु आफूसँगले राम्रोसँगले बसेको हुन्छ, तर तपाईँलाई चाहिँ ग्रह चाहिँ चलेको छ। तपाईँको इष्टदेव चाहिँ बुद्ध रहेछ, बुद्धको जपहरू गर्नुहोस्, तपाईँले सेतो कलर यसो लगाएर राख्नुहोस्, तपाईँलाई फाप्ने कलर हो। यो भिडियोमा मैले क्वेसनको आन्सर यति लिएर आएँ। भिडियोमा मैले सुरुमा यो फलहरू बताएँ, त्यसपछि चाहिँ मैले तपाईँहरूको क्वेसनको आन्सर दिएँ। है, हजुरले भिडियोलाई चाहिँ लाइक कमेन्टहरू गर्नुहोला। अनि हजुरहरूको जिज्ञासाहरू के के छ अब त्यो पनि हजुरले अब यसो क्वेसन गर्नु सक्नुहुन्छ। अब यो त भइहाल्यो, जुन चाहिँ अब तपाईँहरूलाई ग्रह के छ कसो छ त्यो त भइहाल्यो। अघि अरू पनि केही छ भने धार्मिक विषय लिएर अघि त्योहरू तपाईँहरूले क्वेसन गर्नु सक्नुहुन्छ। हजुरले जतिजनाले पनि यहाँनिर कमेन्टहरू गर्नुभएको छ अघि, जहाँ जहाँबाट पनि हुनुहुन्छ अघि, अब सिक्किम, दार्जिलिङ, अब इन्डियाभरि, आसामतिरबाट, त्यस्तै गरेर हाम्रो नेपालभरिबाट, विदेशतिरबाट, जहाँबाट पनि यसरी कमेन्टहरू गर्नुभएको छ, लाइकहरू गर्नुभएको छ, सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हजुरहरूलाई सधैँ नै गुरु ऋषिले आशीर्वाद दिइरहन्, हजुरहरूको घर परिवारमा सुख शान्ति छाइरहन्। यति भन्दै म बिदा चाहेँ। हस् त, धन्यवाद।